टिकटक बनाएको होला। चाहिँ यो चाहिँ खटाइदेखि चाहिँ। Hello guys, this is Bikram Magar and welcome back to channel. र आज हामी भन्दा नि म चाहिँ म्याग्दी छु पर छैन। अनि हाम्रो चाहिँ त्यो देउसी भैलोको पैसा जुन प्रफिटमा थियो त्यो चाहिँ थोरै पैसा चाहिँ स्टुडेन्टहरूले दान गरिदिएको थियो सायद होइन, के के भयो त्यो थाहा भएन मलाई। अनि म चाहिँ म्याग्दी छु केटा होइन। अनि हाम्रो देउसी भैलोको मिटिङमा चाहिँ भोलि ट्रेकिङ जाने भन्ने कुरा भएर रहेछ अस्ट्रेलियन बेस क्याम्प। अनि मलाई चाहिँ फोन गरेर बोलाएको थियो साथीहरूले। अनि आज चाहिँ म पोखरा जानुपर्ने हुन्छ र हाम्रो गाउँमा चाहिँ एकदमै मेला लगाइरहेको छ कि धुमधाम मेला लगाइरहेको छ। अनि हिजो चाहिँ सांस्कृतिक कार्यक्रम थियो होइन। अनि आज चाहिँ फाइनल हो, अनि फाइनल हेर्न पाइन्न केटा होइन। अनि आज चाहिँ म पोखरा जान्छु केटा होइन। अनि मेरो मम्मी बाबाले चाहिँ होटल थाप्नु भएको छ। अनि त्यो होटलको पनि छोटो भिडियो देखाइदिन्छु केटा हो, त्यहाँ हल्का त्यहाँको देखाउँछु। अनि पोखरा जान्छु, अनि पोखराकोमा के के गर्छु केटा म सबै देखाउँछु होइन। रुमको हालत चाहिँ यस्तो छ केटा, राति 2 बजी करेन्ट बनाएर आएको केटा हो। म फेरि लाज लाग्दैन कि यस्तोहरू आफ्नो रुमहरू देखाउनु फेरि। अनि यहाँ चाहिँ हाम्रो नवीन ब्रो छ केटा होइन, ए ठमन। हाम्रो अघि अस्ति टेन्सन भएको थियो, भरे यसलाई अघि डेन्जर टेन्सन भएको थियो, भरे खुसी छ। त्यही हो केटा हो। अब चाहिँ म बाबालाई पाइन्ट किनिदिनु जानु लाग्छु, छोराले पाइन्ट किनिदिनु जानु लाग्छ केटा हो। तर बाउकै पैसामा बाबाको होटलमा पाइन्ट फोहोर भएर त्यही भएर एउटा पाइन्ट लिएर ल्याइदिने केटा हो। Peace out. केटा हो, हामीले चाहिँ मासु पसलबाट मेरो होटलको लागि, ए मेरो भन्दा नि बा मम्मीले चाहिँ मासु लिएर आइज भनेको थियो नि। यसरी मासु चाहिँ मैले दिनदिनै लिएर जान्छु, तर आज भ्लग गरेर देखाएको केटा हो। ल समात।
अस्ति गएर आएको 4-5 दिन भयो।
केटा हामी चाहिँ पसलमा आइसकेको छौँ।
फेरि जान्छु म त 15 दिन जति जान्छु। बाबुको काम भयो भने जानै पऱ्यो।
अनि यहाँ बाबालाई चाहिँ पाइन्टको साइज कति लाउँछ मलाई चाहिँ थाहा भएन कि, त्यही भएर अघि भनेको थिएँ तर बिर्सिएँ मैले।
पोखरा घर त्यत्तिकै बस्ने भयो, बाबुले हेरेको बस्छु अहिलेसम्म त।
अङ्कल पाइन्ट देखाउनु न, पाइन्ट
हुन्छ पाँच पहिला यो सर्ट बाबा लाउने यो सर्ट हुन्छ त, अनि जाडोमा यस्तो स्विट।
यस्तो सर्ट होइन कि अर्को के त्यही लाउँछौ त, यो कालो लान्न हौ। बुढाबुढीहरूको फेरि चोइस चाहिँ छुट्टै कि फेरि। यस्तो टी सर्ट मात्र मनपर्छ कि बाबालाई फेरि। पाइन्ट नि पाइन्ट एउटा यो यहाँ चाहिँ यस्तो चलिरहेको छ है केटा हो। आमाले चाहिँ मासु, आमा खाना हालिदेऊ न, खाना बन्यो कि छैन? यो चाहिँ हाम्रो होटल है केटा हो। मैले चाहिँ बाबालाई भएर पाइन्ट र टी सर्ट ल्याइदिएको केटा हो।
हुन गइरहेको म्याच निस्कुट बेसी रेड भर्सेस जेबिसी। सबैजना अब केही क्षणमा सुरु हुनेछ।
किन बिर्साउनु भएन मलाई? चाहिँ एक गोल हान्छ केटा हो। अनि यहाँ चाहिँ डिस्कसन पऱ्यो है। अनि यहाँ चाहिँ किपर घाइते भयो केटा हो फेरि। कचरहरू हाम्रो केटा केटीहरूलाई
नकाट्यो।
ल केटा हो, म चाहिँ भात खान लाग्यो केटा हो। अब चाहिँ भात खाएर जानु पऱ्यो यार पोखरातिर। उठ साला, पोखरा जाने के भयो?
अँ
कहिले जाने त तिमी पोखरा के गर्ने अब?
त्यही ट्रेकिङ के, त्यही ट्रेकिङ, त्यो भैलो पैसा के
अन्त त्यो त म बुझेँ, I understood, but के अरे कहिले जाने भने के भर कहाँ जान्छ, भर केमा जाने?
आज भर्खर बाइकमा
बाइक त म दिन्न नि त।
होइन कि अर्को बाइक उता लिन आउँछ कि एकजना दाइसँग जाने।
बाइक म एक दुई दिन म दिन्न।
अघि बाइक लिएर जान्न नि,
त्यो बाइक त के होला त्यस्तो धुतु बनायो, त्यो 3 महिना चलाउँदैन, 2 महिनामा ठ्याक 2 महिनामा त आमा छोरा 41,000 चलाउने यार, म 11,000 के अरे 10,000 चलाउँछु म। यस्तो गराउने त त्यो धुतु भयो नि त। त कामले मात्रै हिँड्ने गर्नुपर्छ है बाबु।
जाने लान म अब।
अब तिमीलाई के मन लाग्छ अब त्यो कुरा ल, मेरो कुरा मान्छौ तिमीले?
खै तिम्रो ओपिनियन सुनौँ न।
अब त्यसो जाने भने जाऊ, अब के भने त कहिले कहिले आउँछौ त फेरि?
भोलि पर्सि निको पर्सि।
हामी अब कति बेला निस्किने हो?
हामी अब कहाँ छ मैले भन्ने नि त।
अब घर जाने यहाँ टाइम भइसक्यो, कति भयो केटा?
हेलो गाइस, यो चाहिँ मर्निङ हो होइन। अनि हामी चाहिँ हिजो आएको थियौँ कि, अनि हिजो चाहिँ गएनौँ हामी चाहिँ उतै गाउँमै बस्यौँ। अनि भरे बिहान जान लाग्यो। अनि टाइगर दाइ हजुरलाई देखाएँ, यहाँ चाहिँ टाइगर दाइ छ, टाइगर दाइ चाहिँ होइन। टाइगर दाइ र म चाहिँ एउटै पात भैलो खेलेको। अनि टाइगर दाइ नि यता आउनुभएको थियो, सँगै जान लाग्यो। अनि यो म्या भ्यान मेरो दाइ हो कि यताको फेरि यो होइन केटा हो, यस्तो घुर्यो नि होइन, सुत्नै नदिने क्या। मैले यसलाई पहिला पानीको बोतलले हाने होइन केटा हो, मेरो टिसर्टले हाने, मेरो कट्टु, मेरो यो के केले हाने कि केटा हो होइन, जाकेटले हाने। बल्ल चुप लगाएर बस्यो म्या, नत्र त यस्तो यो तिमीहरू किन घुर्छौ कि यार, त्यो बौलाहरू यार तिमीहरू। हेलो दाजु, ओ दाजु गुड मर्निङ। हामी गयौँ है, खाना बनाउने खाने, अनि गेटमा चाहिँ चाबी लगाइदिए है, चाबी गेटमै हुन्छ, गेटमै हुन्छ। अनि अहिले म जानेलाई मलाई फोन गर है। अनि त्यही गर, बत्ती सत्ती मारिदिए है, हामी पोखरा गयौँ। ल केटा भएन। अब चाहिँ हामी चाहिँ बिहानको बिहान चाहिँ भइसक्यो होइन। यो चाहिँ बाइक चाहिँ मैले ल्याएको थिएँ म्याग्दीबाट। अनि अहिले चाहिँ म उता गाउँ पुऱ्याइदिनु लागेको बाबा थियौँ मेलामा। अनि हामी चाहिँ दाइसँग जान्छौँ होइन। अनि झ्याउ लगाइरहेको छ होइन केटा हो, कसरी पुग्ने पोखरा, झ्याउ निन्द्रा लागिरहेको छ कि। अनि निन्द्रा प्लस त्यहाँदेखि झन् फेरि त्यहाँ गएर नि फेरि 10 बजी हिँड्ने अरे ट्रेक, हाम्रो भैलोको बस 10 बजीभित्र पुग्ने अरे, 6 बजेर 10 मिनट गर्छ केटा हो। ल के के हुन्छ अरे आउँछु म। अब गाउँ आइसकेँ म चाहिँ होइन। बाइक यहाँ छ, चाबी यहाँ हाम्रो होटलले तलको हाम्रो होटेल हो, यो चाहिँ अर्को होटेल हो। यहाँ चाहिँ हाम्रो स्टेज, यहाँ चाहिँ हाम्रो टाइगर दाइ छ होइन। अनि हाम्रो ग्राउन्ड कोही छैन केटा, बिहान बिहान भएर हामी चाहिँ भागिहाल्नु पर्छ अब ढिलो गर्छु। यो चाहिँ हाम्रो ट्रफी केटा ग्राउन्ड। बोरो यहाँ सुतेर चाहिँ एकजना चाहिँ। ओ बोरो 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 गएन पोखरामा, सुनिस् फोन गर्छु अहिले म तँलाई। यहाँ माइक छ केटा। हेलो हेलो, हामी चाहिँ यहाँ परबाट आइसक्यौँ है केटा हो। अनि अब चाहिँ हामी 8 बजिसक्यो केटा हो, हामी चाहिँ 10 बजी पुग्ने हो। केटा हो हामी चाहिँ सो अल राइट गाइज, हामी चाहिँ यहाँ भन्नुपर्छ क्या झन्, हामी चाहिँ यहाँ यो पर्वत भन्ने ठाउँमा आएछौँ होइन। अनि यस्तो खाजा खाइयो। यहाँनिर चाहिँ ट्राफिक छ होइन केटा, अगाडि झन्डै मारेन माया। यहाँ उता रहेछ कि डेन्जर चेकिङ गरिरहेछ यार, हामीलाई झन्डै पक्रेको यार माया। के के भन्दैछ त्यहाँ, ए भन्दै हुनुहुन्छ सरले होइन दाइ? अनि 8 बजे केटा हो, हाम्रो 10 बजेभित्र चाहिँ हामी उहाँ हलमा पुग्नुपर्छ। अनि हामीले चाहिँ अहिले यहाँ फोन गरिरहेछौँ, हामी चाहिँ बिस्तारै यहाँ आउँछौँ भनेर।
कहाँ छिराइदिएको यस्तोमा।
एक्सिडेन्ट भएको होला है।
एक्सिडेन्ट भयो भाइ, एक्सिडेन्ट भयो। हजुर गाडी हो, पछाडि छिर्यो त नि।
ल केटा हो, पोखरा आइपुग्यो है त। पोखरा चाहिँ आइपुग्यो केटा हो, सराङकोटको बाटो आएको। अब घर गएर एक लट नुहाउनु पर्ने हुन्छ होइन। अनि टक्क नुहाएर अनि चिटी च्याट्ट परेर अरू चाहिँ अब गइसक्छ कि हामी चाहिँ अलि ढिलो गइ पुगिन्छ होला। अब अरूहरू त भर्खरै जान लाग्छ, हामी अब घर पुग्दा यताउता उता ढिलो भइहाल्छ नि होइन। ल केटा हो, फाइनल्ली म चाहिँ चिटी च्याट्ट परेर अनि नुहाएर कपडा लगाएर अघि नै रेडी भएर बसेको थिएँ। इनड्राइभ गर्ने आउन्न भने त नि यार, इनड्राइभ गर्ने आउन्न केटा हो मलाई फेरि यार। अनि यहाँ कुशललाई बोलाएर यहाँ लामो केटाहरूलाई बोलाएर छोडो चाँडै हो केटा होइन। त्यहाँ चाहिँ सबै आइसक्यो रे, म र हाम्रो साथीहरू मात्र आएको छैन अरे। बस हिँड्न लाग्यो भनेर हैरान पारेर यार, केही छैन। इनड्राइभ गर्ने चाहिँ सिक्नु पर्यो यार अब यार। केटा हामी चाहिँ बसमा चढिसक्यौँ र हाम्रो यो ट्रेकिङ चाहिँ सुरु भइसक्यो केटा हो। हामी चाहिँ अहिले हिँड्दै जानुपर्ने हुन्छ। केटा हो, हामी चाहिँ यहाँ धम्पुस गएर चाहिँ त्यहाँबाट चाहिँ 2 घन्टा हिँड्नुपर्छ अरे होइन। यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ अरे। ओ केटा हो, कहाँ हो तिमीहरू? हामी त अस्ट्रेलियन बेस क्याम्प जान लागेको होइन। यहाँ चाहिँ नर्थ
ए अन्नपूर्ण बेस क्याम्प भनेको अस्ट्रेलियनमा रहेछ।
अस्ट्रेलियन बेस क्याम्प हो कि। आफी मा अन्नपूर्ण भन्ने अर्को के झारे तँलाई थाहा छैन?
अनि मैले अन्नपूर्ण सोचेको नि त।
फोटो खिच्ने कार्यक्रम चलिरहेको छ यहाँ चाहिँ। तिमीलाई चाहिँ अहिले अब हिँड्ने भनेर कस्तो फिल भइरहेको छ?
ए ढुक्क, म त सबभन्दा अगाडि म पुग्छु कि।
ढुक्क हो? म तिम्रो म फर्स्टमा है त, म ढुक्क हो, तर सक्दिनँ यार, म अलि डर लागिरहेको छ यार।
ल
सुरु भयो केटा हो, ट्रेन ढुक्क हो होइन, ढुक्क हिँडिन्छ भनेर आश चाहिँ राखेको। दाइ कति घन्टा हो र हिँड्ने? 1 घन्टा हो? मामाले त 4 घन्टा भन्थ्यो यार, मेरो त सातो पुटले उडाइदियो यार। ओके हामी चाहिँ हिँडेर यहाँसम्म आइपुग्यौँ है। हामी फेरि अलवेज फर्स्टमा हो क्या फेरि, भन्नु त मिल्दैन, हामीभन्दा माथिहरू पनि त्यहाँ छन् ग्रुप। टिकटक बनाएको होला। देऊ न फोटो देऊ, कसरी दिने?
म त यो लाठीले हानिदिन्छु है।
बहिनीहरू भएर थाक्छ यार।
अगाडिको सबभन्दा अगाडि यहाँ साथीलाई कुर्ने भनेर
कसलाई? ल केटा हो, केटी हो, मारिदिन्छ त्यो दुईजनालाई।
तल फालिदिन्छु। अनि ऊ हेर त, ऊ पानी परेको।
सरी सरी बहिनी, पिट्न आएको के अहिले?
ऊ पऱ्यो रहेछ।
अँ हजुर, यहाँ Australian camp, I love Australian camp.
छ हाम्रो क्याम्प ऊ थियो है।
यहाँ फोटो खिचौँ न एउटा।
I love Australian camp.
अँ यसरी भ्यू देखाउँ है पहिला। यस्तो छ है केटा हो। अब हामी फोटो खिचौँ केटा हो। यो
ल केटा हो।
अनि यहाँ चाहिँ यस्तो रहेछ होइन, 1 घन्टामा यसलाई सामान दिएको मैले यस्तो गरेछ,
यसले तैँले मेरो ज्याकेट फालिस् होइन त्यहाँ?
लगेर
Not allowed.
यस्तो रहेछ केटा होइन। यहाँ खोल न खोल।
ओ कति तातो छ यार, हावा छिर्न दिनु एकछिन।
ओहो तातो छ है।
यो तलको चेन।
ए ब्याग राख केटा हो,
ओहो केटा हो, हामी कहाँ आयौँ केटा हो?
त्यो होइन कि यो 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 चेन
ब्याग राख न।
अस्ट्रेलियन बेस क्याम्प है केटा, भैलो खेलेर हामी चाहिँ।
जखड।
ओए हामी यस्तो सुत्ने कस्तो कस्तो, यसमा त जाडो हुन्छ होला है,
तातो हुन्छ।
यसमा त अक्सिजन पुग्न होला। यस्तो छ है केटा हो, यो चाहिँ भ्यू चाहिँ यस्तो छ होइन। अनि यहाँ चाहिँ यस्तो यस्तो छ है केटा हो। यहाँ चाहिँ
ल
ए ल ल
यो एकदम भनेको नमान्ने मान्छे है।
को नि यो तेरो?
फुच्चे भाइ हो। ले ल भयो।
के रे के रे के रे यो त बोकिनसम्म बोले है टेन्जर।
म कि फुच्ची
जाम त्यहीँ जाम।
अट्याक गर्न त उठाउँछ त फता सही छ है केटा हो। तर यो चाहिँ पुष्पा भन्ने हो कि बहिनी हो।
भाइ के भन्न चाहन्छु? एकदम थकै लाखा भोग्नी लाखा दाइ।
कस्तो हिँड्दाखेरि कतिको गाह्रो भयो?
त्यही हो, हिँड्दाखेरि त गाह्रो भएको थिएन, सबैभन्दा फर्स्टमा आएको मै हो।
हुन त यसको सबै भारी मैले बोकेको थिएँ।
यत्रो बोकी अहिले आफू केही नबोकी आएकै हो।
दाइ दाइ ओ दाइ दादा
तिलक दाई के छ, के भन्न चाहनुहुन्छ?
सबैलाई welcome र हाम्रो 2082 सालको देउसी भैलो सक्सेस भएको खुसीहरूले सबै।
सही हो दाई, सही हो ल है।
सही। यो त च्यापेर बसिसक्यो यो त सब प्याक भयो।
यहाँ देऊ नि त, सही हो।
मेरो फोन खोइ, तेरो ब्यागमा छ देखा त। तेरो फोनमा, तेरो ब्यागमा छ कि फोन?
दिया
तेलमा राखिदियो भने त म त बस्दैन।
यता हेर न, एक यता कि यता,
तिमीले भोटे थियो हौ।
अह एक यता हेर न, स्वाट्ट स्वाट्ट के स्वाट्ट एक
मलाई भाइरल गराइदियो भने के गर्नु? नवीन मान्छेहरू अटोग्राफ माग्न।
यताबाट सही आएर रहेछ।
केटा अब हामी चाहिँ एबिसी बेस क्याम्पमा छौँ होइन। हामी चाहिँ यो भैलो यसरी नाचेर होइन यसको पिकनिक आएको छौँ होइन। हामी चाहिँ यो चाहिँ एबिसी बेस क्याम्प हो होइन केटा हो। अनि हामी चाहिँ सबै भैलोको सबै आएको छौँ। अब कोही आउन नमिल्नेहरू एक दुईजना चाहिँ आएको छैनन् होइन। अनि माथि के दाइ, अनि यो चाहिँ हाम्रो टिम हो होइन दाइ होइन। अनि यो चाहिँ हामी चाहिँ आज यहाँ क्याम्प गरेर यो उमा टेन्टमा सुत्ने हो। एउटामा तिन तिनजना सुत्ने होइन। जस रमाइलो भइरहेको छ। अनि भैलो हेरेर चाहिँ हामी चाहिँ यहाँ आएको छौँ। तपाईँहरू चाहिँ कता जानुभएको छ यसो कमेन्ट गरिदिनु होला। अनि हाम्रो ग्रुप चाहिँ अहिले धेरै नै छैन हाम्रो ग्रुप चाहिँ होइन। त्यही हो
भाले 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 भाले
भाले यो यसलाई अबुइमा। अनि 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 मेरो चाहिँ फर्स्ट टाइम है यस्तो टेन्टमा सुत्न लागेको चाहिँ। टेन्टमा सुत्न लागेको चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो। अनि अरू त त्यही हो केटा। अब हामी खाजा खान लागेको होइन। अब चाहिँ
पोखराको पुल तान्दाखेरि
केटाको चाहिँ यस्तो छ है केटा हो। तिमीहरू नआए नि म तिमीहरूलाई सब देखाउँछु कि केटा हो। हगेको मुटेको सब देखाइदिन्छु लियो दाइले।
हेर्न न
के भयो,
ब्लडै ब्लड भएछ नि टी सर्टैभरिमा।
के गरेर जुगा खायो कि? कहाँ त त्यारो जुगाले खान्छ,
खायो त नि, कहाँबाट खायो खायो।
कसले कोपर दिएको होला हावा गफ लाउने। ओए ल केटा हो के भन्छ, भर चाहिँ राति परिसक्यो, हामीले चाहिँ खाजा आइसक्यौँ। अनि हामीले चाहिँ यहाँ लो लो यदि कस्तो देखिएछ
यस्तो खिच है।
हेर त यहाँ मोबाइलमा कति कति भन्दा तल थियौँ। यो चाहिँ खटाइ देखिएछ नि। ए सुनरीमा जाउला डाँडै काटेर करका।
यस्तै होइन, यस्तै होइन, उता हेर न।
केटा बिहान भइसक्यो होइन। यस्तो छ बिहानको भ्यू चाहिँ। हामी चाहिँ अब घर फर्किन लाग्यो केटा। उठ्नु पर्दैन के हो पारा?
अघि नै उठेको।
खै पारा ठिक लागेन पारा।
तिमीले हिजो मलाई बोलाएन होइन?
कहाँ बोलाउने हो दाइ तपाईँलाई?
तेरो औडा है।
दाइ त्यस्तो एउटा उठ दाइ यार, बुढो शुद्ध
बोलाउँदै बोलाउनु।
जान लागेको होइन। रमाइलो भयो, अब के भनौँ अरू त त्यस्तै त्यस्तै भयो। छुट्टो क्लिप देखाइदिउँला नि के भन होइन। यस्तो छ केटाहरू चाहिँ रेडी भएर हिँडिसक्यो। ल दाइ, टाइगर दाइ बाई बाई है। खुट्टा हेर न खुट्टा। दाइ बाई बाई है। पोखरा गएपछि भेट्नुपर्छ है। यहाँ चाहिँ चिल छ केटा, भ्यू हेरेर न एकचोटि। केटा हामी चाहिँ घर जान लागेको होइन। हाम्रो टोली चाहिँ यस्तै यस्तै भएको थियो, रमाइलो भएको थियो भनौँ। अब के भनौँ, केही भन्न आउन्न। केटा हो हामी चाहिँ यहाँ मणिपाल हस्पिटलमा छौँ अहिले चाहिँ होइन। यहाँ कुशल भाइ छ, के समाटी चाहिँ यहाँ चाहिँ यो त मेरो एक्सरेको है केटा। बाटो निस्केर चाहिँ हामी चाहिँ क्याफे जान लागेको होइन। अनि त्यसपछि चाहिँ कपाल काट्न जान्छु, आज म कपाल काट्छु। अनि म्याग्दी जान्छु होला म फेरि, त्यही हो केटा हो। र साथीभाइहरू आजबाट फेरि हामी अलि छुट्टिँदैछ। अब म म्याग्दी जान्छु अनि म बाइक लिएर आउँछु। साथीभाइहरू अब यसले चाहिँ बाइक उडाउन लाग्छ अरे है। यसले चाहिँ बाइक उडाउँछ अरे, म चाहिँ भिडियो गराउने हो अरे। कहाँबाट गराउने यार भिडियो फेरि यार, यहाँबाट जुम गर्नु पऱ्यो है। वहाँ गएर उडाउनलाई यार फेरि कहाँ गयो यार। यता केटाहरू आइसक्नुलाई। ए यता आयो, यता आयो। अबे डेन्जर उडाइदियो त यार यसले त। यो त खतरा डेन्जर लग हानिदिन्छ यार आजकल त यार। अस्ति पल्लो त अलिअलि हान्थ्यो यार, अहिले त खतरा हान्ने भएछ यार। उहिले हान्ने चाहिँ छिट्टो सिक्यो। मलाई त डर लाग्छ यार, कतैमा हात भाँचिन्छ कि भन्ने यार। डर बाइक किनेपछि सिक्छु भने अबुइमा त्यस्तो खतरा। उडान केटा हो। अब चाहिँ म चाहिँ कपाल काट्न जान लाग्छु होइन। हाम्रो साथीहरू चाहिँ केटाहरू चाहिँ उता गइसक्यो अनि म चाहिँ कपाल काट्न जान लागेको। अनि मलाई चाहिँ एकजना साथी चाहिँ लिन आइछ हेम्जाबाट है, ए बगरबाट। कपाल काट्न जान्छु केटा हो। कपाल काट त भन्ने छैन कसैले, सरहरू अब यति काट्न मन लाग्यो क्या मलाई, काटिदिएको ल। ल अब कपाल ल ल भयो। अब यो चाहिँ हाल्छु है फेरि म।
कल पार न कल।
ल हाम्रो अङ्कित साथीको चाहिँ यो कपाल हल्का मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि हल्का झारे जस्तो लाग्यो। त्यो मैले काट भनेको यसो अनुहार हेर्दाखेरि त गुन्डा गुन्डा जस्तो देखिन्छ है, तर सलमान खान जस्तो अलिक भएन।
हो र।
ए तिमी त भैलो खेलेको कस्तो भयो त नि तिम्रो भैलो?
भैलो खोस्टा भयो।
भैलो खोस्टा भयो। कहाँबाट खेलेको रे?
खै कहाँबाट हेरेको थाहा छैन यार मलाई त बिर्सेँ।
नखान त्यस्तो। केटा हो अब चाहिँ म चाहिँ कपाल काट्न जान लागेको होइन। अनि मलाई चाहिँ कुन कट काट्नु पनि थाहा छैन अनि कहाँ काट्नु पनि थाहा छैन। मैले फोन हानेको एउटा ठाउँमा। यसरी बस्छु है केटी जसरी। ल लग लग। यसो केटीहरू कसरी बस्छ यार यसरी, अलिक लाज लाग्यो यार मलाई चाहिँ।
कपाल काट्छु केटा हो, अनि भोलि म्याग्दी जान्छु होला। अनि केटाहरू जान्छ होला सायद, सल्लाह गर्दैछ केटाहरू चाहिँ। म चाहिँ यो हामी चाहिँ अब चाहिँ
जाऊ।
अब चाहिँ हामी चाहिँ होइन केटा हो, बाह्र नि भ्याइयो होइन। अब चाहिँ हामी के भन्छ अरे ब्याचलर चाहिँ पढ्यो भने यो पिएन क्याम्पसमा पढ्छु होला सायद। मेरो दिदी चाहिँ पिएन क्याम्पसमा पढेको थियो। अनि त्यता त ब्याचलर पढ्ने हो कि होइन?
कहाँ?
कता पढ्ने?
म पियनमै हो।
धेरै जस्तो पिएनमै पढ्ने छ। अनि पनि पढ्न सक्छु है केटा हो। हामी चाहिँ के भन्छ अरे अगाडि ढुक्क बस्छ नि यार, राइडर हो त यार, किन डराउँछौ र?
भयो के भयो भगवान्।
यसै ढुक्क चलाइदिन्छु त है म। यस्तो डर छेरुवाहरू पछाडि बस्यो भने फेरि खासै ढुक्ककै दुईवटा छोरो पनि चलाइदिएँ म। अब हाम्रो चाहिँ त्यो अब हाम्रो चाहिँ कपाल काट्नेमा चाहिँ प्याक थियो होइन, रतुवा बार्बरमा चाहिँ। अनि त्यही भएर यसो डुल्न आएको, ढिलो भयो क्या। अब यसपछि काटिदिन्छु भन्दै थियो दाइले। अनि पछि मैले चाहिँ लौ लौ भनेर यसो घुम्न आएको। ऊ साइड होइन, मैले चाहिँ पहिला मुलेट हानेको थिएँ, यस्तो छ मेरो कपाल चाहिँ होइन। यो चाहिँ मेरो एक्सिडेन्ट भएको हो, यो चाहिँ हो। र केटा हो, मैले चाहिँ कपाल काटेर भइसकेँ। यो चाहिँ मैले मुलेट काटेको। अनि कस्तो देखेछ मलाई चाहिँ, कि कसो हो दाइ? र दाइ गएँ है दाइ। केटा होइन कपाल नि काटियो। अनि हाम्रो चाहिँ केटाहरू चाहिँ उता बर्गर हाउसमा छ केटाहरू चाहिँ। मलाई चाहिँ हामीलाई चाहिँ कति घन्टा कुर्यो अरे? यता चाहिँ प्याक थियो कि, त्यही भएर सरी केटा हो यार, माफ गरिदियो हो यार।
2-3 घन्टा होला सर।
यहाँ त नरहेछ नि त यार केटाहरू त। कति बेला गएको नि दाइ?
भर्खर एकछिन आयो।
भन भनेपछि कस्तो रिसा होला नि त नि यार।
नानीहरू होला नि
गयो रहेछ नि भएर।
छोडेरै हिँड्ने भएपछि कसरी
कहाँ हो? कहाँ हो? हामी बर्गर हाउस। कहाँ हो त नि? कहाँ त नि बाटोमा? कहाँको मेडिकल अगाडि?
कहाँ छ अरे मेडिकल? ल केटा हो, केटाहरू त गइसक्दैछन् रिसाएर होइन। कहाँ हो भन्दा त बाटोमा हो रे यार।
ए ल ल ल ल
त्यस्तो म रियाक्सन खोज्छु कस्तो रिसा रहेछ भनेर।
उतै फर्कौँ।
केटाहरू चाहिँ उहाँ रहेछ नि, रिसा रहेछ। कस्तो देखेछ कपाल?
बाबा
बाल देखेछ? कस्तो देखेछ कपाल?
दामी।
ए तिमीहरू रिसा छैन, तिमीहरू रिसा छैन भनेपछि
आज दिन त भर्खर निस्केको गरेर हो
ओके कति घन्टा? 2-3 घन्टा।
सुतेर बसेको गरेर
ल ल
ल केटाहरू चाहिँ नरिसा रहेछन् है।